नमस्कार सबैजनालाई, म खेम निरौला हाल रोमानियाबाट। सधैँ चाहिँ मैले आज पनि एउटा भिडियो बनाउने प्रयास गरेको छु र आज यो भिडियो चाहिँ अलिकति अरू विषयवस्तुहरूभन्दा अलिकति फरकै हुनसक्छ, किनभने आजको विषयवस्तु के छ भने तपाईँहरूले टपिक्स हेरेर अलिकति थाहा पाइ नै सक्नु भइसक्यो होला होइन। यो चाहिँ मैले आजको विषयवस्तु के छ भनेर तपाईँलाई भन्नुभन्दा अगाडि तपाईँलाई म एउटा देखाउनै चाहन्छु होइन। अलिकति यो तपाईँहरूले देखिराख्नु भएछ, रबि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर भन्ने अभियान, यसलाई चाहिँ मैले पनि साथ दिउँ भनेर म अलिकति लागि परेको छु यो विषयवस्तुमा होइन। म चाहिँ हाल रोमानियाबाट छु। यसबाट अब जति पनि साथीहरूलाई मैले सामेल गर्न सक्छु उहाँहरूको हस्ताक्षर, किनभने यो विषयमा कसैलाई पनि जबरजस्ती हुँदैन, यो विषयमा कसैलाई हस्ताक्षर गर्नै पर्छ भन्ने जबरजस्ती हुँदैन। रबि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भएकै हो भन्ने व्यक्तिहरूले मात्र यसमा सामेल हुने हो, कसैलाई जबरजस्ती गर्नै पर्छ भन्ने यो दबाब पनि हुँदैन। किनभने अब हामीलाई सबैलाई थाहा भएकै कुरो हो, हिजो रबि लामिछाने हामीमाथि दुःख पर्दाखेरि हामीलाई साथ दिनुभएको थियो। आज उहाँलाई दुःख पर्दा बचाउने भनेको तपाईँ अनि मैले, हामी मिल्यौँ भने हामीले उहाँलाई बचाउन सक्छौँ, होइन भने उहाँलाई हामीले आज जहाँ छ त्यही अवस्थामा हामीले पतन भएको अवस्थामा पनि देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि एउटा सानो मात्र यो तपाईँको सानो एउटा हस्ताक्षरले गर्दाखेरि उहाँमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको अभियानलाई हामीले सफल पार्न सक्छौँ। यस्ता धेरै उदाहरणहरू छन्। तपाईँहरूले यस विषयमा तपाईँहरूलाई जान्न इच्छुक छ भने यो विषयलाई तपाईँहरूले हरेक इन्टरनेटको माध्यमबाट हेर्न सक्नुहुन्छ, हस्ताक्षर कार्यक्रमले के केसम्म गर्न सक्छ भन्ने कुरो। किनभने कुनै पनि व्यक्तिलाई कुनै पनि आरोप बिना राजनीतिक दबाबमा, कुनै पनि राजनीतिक प्रतिशोधमा गाभेर त्यसलाई एउटा कुनै कटघरामा पुर्याइन्छ भने त्यसलाई बचाउने भनेको जनताले मात्र हो, तपाईँ अनि मैले। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यस विषयमा लागि पर्नुपर्छ भनेर मैले पनि अलिकति रोमानियामा हुनुभएका हाम्रो नेपाली दाजुभाइहरूप्रति आह्वान पनि गर्न चाहन्छु। जो जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँहरूले मेरो तल दिएको नम्बरमा, वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरू यस अभियानमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूलाई म सकेसम्मको सहयोग गर्न सक्छु र तपाईँहरूलाई कसरी हुन्छ म यस हस्ताक्षर अभियानमा म पनि सामेल हुन प्रयास गर्छु तपाईँहरूलाई होइन। त्यस कारणले गर्दाखेरि आज मसँग जति कपीहरू छन् त्यतिलाई मैले तपाईँहरू सामु ल्याउने प्रयास गरेको छु। त्यस कारणले गर्दाखेरि मसँग जोडिने दुई चारजना मेरो साथीभाइहरू पनि हुन्छ, उहाँहरूले मलाई साथ सहयोग गर्नुहुन्छ भनेर मलाई ठुलो आशा पनि छ उहाँहरूप्रति होइन। मैले सकेसम्मको साथीभाइहरूलाई जोड्ने प्रयास गर्छु, तपाईँहरू पनि यसमा सामेल हुनुहोला होइन। म मेरो मात्र प्रयासले कसैलाई केही पनि गर्न सकिँदैन, सबैजना हामी मिल्यौँ, एकअर्कामा एक एक थोपा थोपा गरेर समुद्र बन्यो भने केही काम हुँदैन भन्ने कुरो असम्भव हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले अलिकति रबि लामिछाने विरुद्धको यस अभियानलाई अलिकति समुद्रमा दुई चार थोपा पानी थप्ने मात्र काम गरेको छु। त्यस कारणले गर्दाखेरि जति पनि म साथीभाइहरूलाई भेट्ने प्रयास गर्छु उहाँहरूलाई यस हस्ताक्षर अभियानमा सामेल गराउने प्रयास गरेको छु। तर कसैलाई पनि दबाब छैन कि गर्नै पर्छ भन्ने, जसलाई लाग्छ रबि लामिछाने विरुद्ध प्रतिशोध भएकै हो भन्ने लाग्छ भने उहाँहरूलाई यस अभियानमा सामेल हुन सक्नुहुन्छ। र यस अभियानलाई चाहिँ मैले अघि पनि भनेको थिएँ, यसमा मेरो दुई चारजना साथीभाइहरू पनि हुन्छ भनेर, र त्यसमा साथ दिन मैले भाइ शिव भाइ, यता नवीन भाइ हुनुहुन्छ। त्यसबाट उहाँहरूको भनाइ के छ दुई चार शब्द, शिव भाइ ल के छ साथी, कस्तो छ, के छ रबि लामिछानेको बारेमा?
म चाहिँ के भन्छु भने नेपालमा विकास गर्ने एउटै माध्यम थियो, त्यो माध्यम पनि अहिले हामीले गुमाइसकेका छौँ। तर किन जुन मान्छेले पत्रकारी गर्दै हिँड्दाखेरिमा त्यो मान्छेले सबैलाई सहयोग गरेको थियो, र आज जुन मान्छेले भ्रष्टाचारी हटाउँ, नेपाललाई विकास गरौँ भन्दाखेरि त्यो मान्छेलाई लगेर राजनीति गरेर हुन्छ, के गरेर हुन्छ, सबैजना मान्छे लगेर ठाउँमा पुऱ्यायो। अबको पालिमा चाहिँ त्यो मान्छेलाई कसरी हामीले बाहिर निकाल्ने, देशलाई कसरी विकास गर्ने, म यति के भन्न चाहन्छु भने सबैजना मिलौँ, भ्रष्टाचारलाई हटाउँ, जुन मान्छेले गर्नुपर्ने मान्छेलाई चाहिँ अगाडि बढाउँ, उसलाई चाहिँ एउटा न्याय दिउँ, त्यसको पछिमा मबाट म के गर्न सक्छु, म त्यो गर्न तयार छु।
ल ठिक छ, हाम्रो शिव भाइले त्यो भन्नुभयो एउटा रबि लामिछाने विरुद्ध प्रशिक्षण भएको हो, म त्यसको लागि सहयोग गर्न सक्छु भनेर उसले आफ्नो अभिव्यक्ति दिइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यसै गरी हाम्रो एकजना नवीन गुरुङ भाइ हुनुहुन्छ, उहाँको भनाइ सुन्नु दुई चार शब्द।
नमस्कार, मेरो नाम नवीन गुरुङ। म अहिले हाल रोमानियामा छु। मेरो नेपाल मोरङ बेलबारी। अहिले जुन अवस्था हाम्रो सिर्जना भइरहेछ नेपालमा, जुन हाम्रो रवि सरको जुन यो मुद्दाबारे, हाम्रो त्यो मुद्दामा सबै नेपाली युवाहरू जनताहरू सामेल हौँ। हाम्रो रवि सरको लागि न्यायको लागि हामी एउटा बाटो बनाऊँ। पार्टीको प्रवेश पहिले हामीले पनि गरे हो, तर अहिलेको क्षणमा हाम्रो जुन यो पार्टीहरूले जुन ढङ्गले यो गर्दै आएको यो स्थिति छ, यो हामीलाई पनि एकदम नराम्रो लागेको छ। हाम्रो रवि सरको लागि हामी सबै नेपाली एकजुट दाजुभाइहरू सबैजना भएर हामी रवि सरलाई कसरी न्याय गरौँ, होइन, न्याय चाहियो हामीलाई। त्यत्तिकै रवि सरलाई अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा त्यो धेरै गाह्रो छ। जसले राम्रो विचार, जुन राम्रो कन्सेप्टले जुन म यो चाहन्छु भन्ने मान्छेलाई जहिले दबाबमा राख्ने, जहिले पनि त्यो स्थिति यो भनेको धेरै नराम्रो विचार, नराम्रो कारण आइरहेछ। सबै नेपाली जागरुक हुन्, सबैजना अहिले एजुकेटेड हुनुहुन्छ, सबैजना हाम्रो रवि सरलाई कसरी न्याय गरौँ, होइन, सबैजनाले सपोर्ट दिउँ भन्दै हाम्रो रवि दाईको लागि, हाम्रो रवि सरको लागि एकदम भित्रदेखि नमस्कार।
ल ल ठिक छ। अब हाम्रो नवीन भाइले नि हाम्रो रवि दाईको लागि अलिकति सपोर्टको भावना उहाँले देखाइसक्नु भएको छ होइन। हामी एउटा परदेशमा भए तापनि हामीले गर्न सक्ने चाहिँ के हो त भन्ने अलिकति सहयोगलाई हामीले प्राथमिकता दिन खोजेको हो होइन।
मन गर्नु
त्यसले गर्दाखेरि अब त्यसै गरी हाम्रो अर्कोजना भाइ पनि हुनुहुन्छ सहयोग गर्ने, उहाँ हेमन्त भाइ, भन्नुहोस् तपाईँका दुई चार शब्द।
हेलो नमस्कार, म चाहिँ हेमन्त मगर, मेरो घर झापा, मेरो हाल रोमानिया। अब यो रोमानियामा काम गर्ने सम्पूर्ण नेपालीहरूलाई थाहा नै छ विदेशी जीवन कस्तो के कस्तो हुन्छ भने। अहिलेसम्म राजनीतिहरूमा हजुरले देख्नु, राजनीतिहरूमा जुन बुढाहरूले जुन चलाइराख राजनीति देशहरू चलाइराख, त्यो कारणले हामीले धेरै दुःख पायौँ देशमा। तपाईँहरू विदेश आउनुभयो, विदेश बस्नुभयो, यस्तो छ हालचाल। अनि हामीले पनि के भनेको भने नयाँ जोस, ऊर्जा, युवा ऊर्जा के गरेर अब के रबि लामिछाने भनेको अब उसको ब्याकग्राउन्ड हेर्ने भने नि एकदम राम्रो मिडियाबाट आएको मान्छे, एकदम राम्रो सर्ट सपोर्ट अनि देखि लिएर सहयोगदेखि लिएर सबै गर्ने मान्छे भएर अनि देशमा परिवर्तन गर्नु छ भने केही नयाँ मान्छेलाई अब चान्स दिउँ होइन, हामीले पनि केही गरौँ। अब जे जस्तो भए पनि पुरानोलाई भन्दा पनि नयाँलाई दिनु चाहिँ धेरै राम्रो हो, किनभने धेरै कुराहरू परिवर्तन हुन्छ, धेरै जस्तो भोलिको दिनमा होला हामीले त दुःख पायौँ, हाम्रो छोराछोरी होला, नाति नातिना, साथीभाइ सबैले गएर हामीले जुन जीवन भोगेको छौँ त्यो जीवन भोग्नु नपरोस् भन्ने मेरो धारणा हो। अब म यति भन्दै जे जस्तो छ होइन, हामी नेपाली दाजुभाइ जागरुक हौँ, साथ सहयोग गरौँ। मेरो नेपालमा भन्नु दाजुभाइ तथा दिदीबहिनी सबैलाई म विनम्र अनुरोध गर्दछु, जे जे जय घन्टी सहयोग गरौँ, जे जस्तो भए पनि 2084 मिसन हाम्रो सफल पारौँ।
जय घन्टे।
जय घन्टी।
हस् त, धेरै धेरै धन्यवाद होइन। मेरो एउटा जुन जस्तो साथीभाइहरू हुन्छ उहाँले सबैले जस एउटा सहयोग गर्नुपर्छ, आफूले गर्न सक्ने के छ त अहिले हामीले गर्न सक्ने रबि लामिछाने विरुद्ध हामीले गर्न सक्ने के छ त उसको लागि भन्ने कुरो भनेको एउटा हस्ताक्षर अभियान चलिरहेको छ। उहाँमा सबैजना हामी साथ दिनेछौँ होइन त हस्ताक्षर अभियानमा?
हजुर
एकदम।
एकदम एकदम
एकदम ल
ल सबैजना हामीले साथ दिनेछौँ र
फुल्ले। जय घन्टी,
जय घन्टी।
जय घन्टी भन्दै हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ।
जय घन्टी।
यसमा जति पनि साथीहरू सामेल हुन चाहनुहुन्छ उहाँहरूले मेरो वाट्सएप नम्बर, मैले यहाँ तपाईँहरूलाई वाट्सएप नम्बर पनि छोडिदिएको छु, मैले तपाईँहरूले वाट्सएप नम्बर गरेर मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, यस बारेमा मेरो बारेमा बुझ्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई कसरी यो पेपर उपलब्ध गराउने के गर्ने भन्ने तपाईँहरू अन्यलमा हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। मैले सक्दो सहयोग तपाईँहरूलाई रोमानियामा हुने साथीहरू या बाहिर हुने कसरी गर्नुपर्ने, मैले के गर्नुपर्ने साथीहरूलाई मैले यो जानकारी दिनेछु। त्यस कारणले गर्दा मैले पनि आजबाट यो अभियानलाई मैले अलिकति प्राथमिकताका साथ अगाडि बढाउने प्रयास गरेको छु। हस् त, नमस्कार सबैजनालाई, जय घन्टी।
ल, हामीले चाहिँ अब यो रबि लामिछाने माथि भएको राजनीतिक परिषदको हस्ताक्षर कार्यक्रमलाई सुरुवातै गरेको छु होइन। मैले मेरो तर्फबाट आफ्नोबाट सुरुवात गरिसकेको छु।
रवि दाईको लागि हस्तान्तरण गर्दछु।
आज हाम्रो रवि सरको लागि हाम्रो यो अभियानमा आज मैले यहाँ हस्तान्तरण गर्नु गइरहेको छु। सबैजना हाम्रो दाजुभाइ हाल अहिले रोमानिया बस्नु भएको सबैजनाले सहयोग गरिदिनु होला भन्दै आज म रवि दाईको लागि हस्तान्तरण।
हेमन्त मगर, यो हाम्रो जुन अभियान छ हामी सबैजना मिलेर अब नेपालमा हुने सबैले साथ सहयोग गर्नु होला। अब हामी परदेशमा भए पनि हामीले भोलिको दिनमा अब जुन हामीले पीडा भोग्यौँ त्यो हाम्रो आउने पिँढीले नभोगोस् भनेर हामीले यो सानो अभियान सुरु गरेको छौँ। साथ सहयोग गर्नुहोला। त्यति भन्दै म आफू यो अभियानमा आफ्नो सानो सहयोग गर्न चाहन्छु है त।
फेरि पनि सबैजनालाई नमस्कार। साथीहरूले यस अभियानलाई अलिकति भए पनि साथ दिनुपर्छ भनेर जसरी हस्ताक्षर अभियानलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। त्यसै गरेर आज हामीले दुई चारजनाको हस्ताक्षर गरे पनि भोलि हामी यसलाई अग्रसर रूपमा बढाउनेछौँ भन्ने धारणाको साथ आजको यो अभियानलाई चाहिँ मैले यहीँ अन्त्य गरेर होइन, भोलिबाट चाहिँ फेरि पनि अरू व्यक्तिहरूसँग यस्तै हस्ताक्षर अभियान अगाडि बढाउनेछु भन्ने बाचाका साथ सबै साथीहरूसँग अहिले चाहिँ म बिदा हुन चाहन्छु। जति पनि साथीहरू मसँग सम्पर्क हुन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ मैले दिएको वाट्सएप नम्बर यहाँ तल दिएको छु, त्यो वाट्सएप नम्बरमा मसँग सम्पर्क गर्नुहोला। जति सबैजनासँग म सायद पुग्न सक्छु सक्दिनँ त्यो थाहा छैन, जतिजनासँग म पुग्न सक्छु उहाँहरूलाई मैले यस अभियानमा जोड्ने प्रयास गर्नेछु भन्दै आजको लागि चाहिँ यो भिडियो भनौँ या यो मैले एउटा सन्देश भनौँ, एउटा यो रबि लामिछाने विरुद्धको एउटा यो अभियान भनौँ होइन, यसलाई चाहिँ मैले यतिमै अलि सीमित गर्न चाहेको छु। यस अभियानलाई मैले निरन्तर दिनेछु भन्दै अघि बढ्नेछौँ हामी।
ताली ताली।
जय घन्टी, हस् धन्यवाद।